साखुवा जस एउटा सामाजिक हिसाबले पनि, सामाजिक न्यायको हिसाबले पनि आजको दिनबाट जसले आफ्नो ऋण तिर्न सक्नु भएको छैन उहाँहरू सबैलाई मिना दिएर आजको दिनबाट नयाँ खुसियाली, नयाँ उमङ्गका साथ नयाँ वर्ष सुरु गरौँ भनेर त्यो एउटा बिम्बका हिसाबले पनि हामी त्यसलाई लिन सक्छौँ। त्यस हिसाबले आजको नेपाली समाजमा पनि त्यो बेलाको चेतना स्तर, त्यो बेलाको सामाजिक उत्तरदायित्व समेत कुरालाई चाहिँ हामीले उहाँबाट सिक्नुपर्छ, मनन गर्नुपर्छ र नेपाल सम्बत आफ्नो मौलिक एउटा सम्बतका प्रवर्धक श्रद्धेय शङ्खधर साखुवाप्रति हामी सबैले शिर निभाएर उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, श्रद्धा व्यक्त गर्नुपर्छ र उहाँ नेपालको एउटा राष्ट्रिय विभूति हुनुहुन्छ।
माल्यार्पण पश्चात पोखराका मेयरज्यू बोल्दै हुनुहुन्छ।
यो कुरालाई अनुभूति गर्दै आज हामीले त्यहीँबाट सुरु भएको नेपाल सम्बत 1143लाई आज जुन ढङ्गले उमङ्गका साथ मनाइरहेका छौँ। पोखरामा पनि खास गरिकन अब हाम्रो अशोक सर अध्यक्ष रहनुभएको नेवासे लगायतका अरू सबै सङ्घ संस्थाहरूले जुन ढङ्गले यसको आयोजना गर्नुभएको छ, त्यो सबै कार्यक्रमको म हार्दिक सफलताको शुभकामना व्यक्त गर्छु। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु।